बौद्ध शिक्षाको प्रवर्धन र विस्तारलाई आधुनिक प्रविधिको माध्यमबाट थप प्रभावकारी तथा सर्वसुलभ बनाउने उद्देश्यले 2083 साल असार 7 गतेका दिन विश्व शान्ति विहार नयाँ बानेश्वरमा आयोजित एक विशेष पत्रकार सम्मेलनमा नेपाल बौद्ध परियत्ति शिक्षाको आधिकारिक वेबसाइट औपचारिक रूपमा सार्वजनिक गरिएको छ। उक्त कार्यक्रम अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष तथा परियत्ति शिक्षाध्यक्ष भिक्षु धम्मशोभन महास्थविरको गरिमामय समापतित्वमा सम्पन्न भयो।
सम्पूर्ण बुद्ध वचन, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक सुन्नको निमित्त अब यो वेबसाइटबाट हामी जुनसुकै ठाउँमा जुनसुकै देशमा बसेर पनि भगवान बुद्धको उपदेश शिक्षा के हो भनेर हामीले बुद्धको वचन सुन्नु पनि संसारमा धेरै दुर्लभ भएको छ। हुन त अघि अघिको इतिहास पल्टाउँदाखेरि बुद्ध वचन सुन्नको निमित्त धर्माशोक राजा आफ्नो सम्पूर्ण राजपाट त्यागेर बुद्ध वचन सुन्नको निमित्त खोजेर एक जङ्गलमा बुद्ध वचन सुन्नुभएको थियो भने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ। त्यो बुद्ध वचन हो, अनिच्चा वत संखारा उपादवय धम्मिनो उपज्जित्वा निरुजन्ति तेसं उपसमो सुखो भनेर यो पाली भाषाबाट भगवान बुद्धले उपदेश दिनुभएको वचन त्यसबेला लोकभाषा जनभाषा भएको हुनाले भगवान बुद्धले पाली भाषाबाट नै उपदेश दिनुभएको थियो भन्ने बौद्ध ग्रन्थमा उल्लेख भएको पाइन्छ। त्यसकारण भगवान बुद्धको समयमा त भगवान बुद्धले भिक्षु सङ्घलाई चरठ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय हिताय देव मनुष्यानं भनेर धर्म प्रचार गर्नको निमित्त सर्वप्रथम भगवान बुद्ध सुद्धा 61 भिक्षुहरू भएको बेलामा धर्म प्रचार गर्नुको निमित्त पठाउनु भएको थियो। अब त्यसरी नै हामी अब यो वेबसाइटबाट बुद्ध वचन सुन्न सजिलैसँग हामी सुलभ भएको महसुस गर्नुपर्छ। त्यसकारण विनय पिटकमा 21,000 धर्मस्कन्ध भएको छ। त्यसरी नै सूत्र पिटकमा पनि 21,000 धर्मस्कन्ध र अभिधर्ममा 42,000 धर्मस्कन्ध भनेर उल्लेख भएको छ। टोटल सम्पूर्ण धर्मस्कन्ध 84,000 धर्मस्कन्धको पनि हामीले वेबसाइटबाट सजिलैसँग सुन्न पाएको छ। त्यसकारण बुद्ध वचन सुनेर उहाँले दिनुभएको उपदेश अनुसार आचरण गरेर गएको खण्डमा निरोगी सुस्वास्थ्यकर मङ्गल दीर्घायुको साथै सम्पूर्ण दुःखबाट मुक्त शान्तिपथ निर्वाण समेत प्राप्त गर्न सकिने उहाँको मूल उपदेश थियो। बुद्ध लोकमा उत्पन्न हुनु नै सम्पूर्ण दुःख सम्पूर्ण प्राणीहरूलाई देवताहरूलाई समेत हित सुख मङ्गल गर्नको निमित्त बुद्ध लोकमा उत्पन्न हुनुहुन्छ। त्यसकारण तपाईँहरू सबैलाई यो प्रत्यक्ष सुन्नुहुने सम्पूर्ण महानुभाव श्रद्धालुहरूलाई पनि धेरै धेरै साधुवाद। तपाईहरूले वेबसाइट जुन परियत्ति शिक्षा अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालन गरेको शिक्षालाई राम्ररी अध्ययन गरेर आफ्नो जीवनमा आचरण गरी सम्पूर्ण दुःखबाट मुक्त शान्ति पथ निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै मेरो सुभाषित वचन यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम्।
भिक्षु बोधिज्ञान महास्थविरले परियत्ति शिक्षाको परिचय र महत्त्वको बारेमा प्रकाश पार्नुभयो।
नेपाल बौद्ध परियत्ति शिक्षाको केही दिन अगाडि मात्र हाम्रो 63औँ दीक्षान्त समारोह सम्पन्न भएको हो। नेपाल बौद्ध परियत्ति शिक्षा श्रद्धेय बुद्धघोष भन्ते त्रिशुलीमा 19 सालमा वर्षावासको क्रममा जानुहुँदाखेरि सुशीला गुरुमा र धर्मरत्न शाक्य उहाँको अनुरोधमा बुद्धघोष भन्तेले त्रिशुलीबाट बौद्ध परियत्ति शिक्षा शुभारम्भ गर्नुभएको हो र 19 सालमा नै यो परियत्ति शिक्षाको जाँच भइसकेको कुरा इतिहासले बताउँछ। र यसरी 19 सालमा त्रिशुलीबाट शुभारम्भ भएको बौद्ध परियत्ति शिक्षा अखिल नेपाल भिक्षु महासङ्घमा 2020 साल वैशाखको 5 गते नेपाल बौद्ध परियत्ति शिक्षा नामाकरण गरेर प्रज्ञानन्द भन्ते तरिकम भन्तेको 64औँ वर्ष जन्मदिनको उपलक्ष्यमा त्यति बेला शुभारम्भ गर्ने उद्घाटन भएको हो। र 2020 सालको बुद्ध जयन्तीको दिनमा यो शिक्षा प्रारम्भ भएको हो भनेर रेडियो नेपालबाट प्रचार प्रसार भएको कुरा हामीले नेपाल बौद्ध परियत्ति शिक्षाको इतिहासलाई हामीले अध्ययन गर्दा हामीले थाहा पाउँछौँ। यसरी 2020 सालदेखि नै अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको अध्ययन अध्यापन विभिन्न विहारमा सञ्चालन भएर विभिन्न विद्यालयहरूमा सञ्चालन भएर अहिलेको अवस्थामा र यस वर्ष 2082 सालमा, गत वर्ष 2082 सालमा 115वटा भन्दा बढी केन्द्रहरूबाट 5000 भन्दा बढी विद्यार्थीहरूले परियत्ति जाँच दिनको लागि आवेदन फर्म भरेका थिए। अहिले बौद्ध परियत्ति शिक्षा सञ्चालनको क्रममा हाम्रो परियत्ति मूल समिति भनेर एउटा परियत्तिको सर्वोच्च मूल समिति रहेको छ भने त्यस मूल समिति अन्तर्गत अरू 5वटा उपसमितिहरू रहेका छन्। परियत्ति सूचना प्रविधि तथा प्रचार प्रसार उपसमिति उहाँ अहिले हाम्रो वीररत्न भन्ते संयोजक हुनुहुन्छ। उहाँको संयोजकमा यो अहिले कार्यक्रम हुन गइराखेको छ। त्यसै गरेर शिक्षक शिक्षिका शिक्षण उपसमिति, त्यसमा संयोजकको रूपमा अनागरिका ज्ञानवती गुरुमा हुनुहुन्छ। त्यसै गरेर परियत्ति पाठ्यक्रम निर्माण तथा पाठ्यपुस्तक प्रकाशन समिति उपसमितिमा अहिले कुशल ज्ञानी गुरुमाको नेतृत्वमा पाठ्यक्रम अहिले छाप्नुपर्ने पाठ्यपुस्तकहरू परिमार्जनसहित अहिले पाठ्यपुस्तकहरू प्रकाशनको क्रममा रहेको छ। कुनै कुनै पाठ्यपुस्तकहरू प्रकाशन भइसकेको छ भने कुनै कुनै प्रकाशन क्रममा रहेको छ।
परियत्ति परीक्षा तथा दीक्षान्त समारोह उपसमिति, यसमा संयोजकको रूपमा सुश्री अमिता ढाकाको नेतृत्वमा अहिले परीक्षा सञ्चालन तथा दीक्षान्त समारोहको कार्यक्रमहरू भइराखेको छ। त्यसै गरेर अनुसन्धान उपसमितिमा हाम्रो डाक्टर त्रिरत्न मानन्धर, यसरी यो पाँचवटा विभिन्न उपसमिति मार्फत आफ्नो क्षेत्रमा रहेर बौद्ध परियत्ति शिक्षाको पञ्चवर्षीय योजना अन्तर्गत कार्यक्रमहरू अगाडि बढिराखेको छ। यो हाम्रो कार्यक्रम विशेष गरेर बौद्ध परियत्तिको परीक्षा सञ्चालनको क्रममा यो वेबसाइटले धेरै ठुलो विद्यार्थीहरूलाई, परियत्ति विद्यार्थीहरूको लागि, त्यस्तै केन्द्राध्यक्षको लागि धेरै नै महत्त्वपूर्ण जानकारी प्राप्त हुनेछ। र हाम्रो मनिष महर्जनले जुन यो वेबसाइटको लागि पनि धेरै काम गर्नुभएको हो। डाटाबेस केही वर्ष अगाडिदेखि डाटाबेस मार्फत हाम्रो कामहरू भइराखेको कारणले गर्दा परियत्ति अफिसमा पनि धेरै सहिलो भइराखेको छ भने परियत्ति केन्द्रहरूले पनि आफ्नो केन्द्र मार्फत विद्यार्थीहरूको नामावली दर्ता गर्ने, त्यस्तै गरेर रिजल्टहरू हेर्ने विभिन्न डाटाबेस मार्फत अनलाइन मार्फत सुविधा भएको कारणले गर्दा धेरै नै सहिलो भइराखेको छ। बौद्ध परियत्तिको सूचनाहरू, गतिविधिहरू र त्यस्तै गरेर अरू अरू क्लासहरू भयो, पाठ्यपुस्तकहरू, धेरै कुराहरू हामीले गरिराखेका छौँ र ती कार्यहरू वेबसाइट मार्फत सार्वजनिक को कारणले गर्दा अझ सहिलो हुने देखिन्छ। र आज नेपाल बौद्ध परियत्ति शिक्षाको जुन विविध क्रियाकलापहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन भइराखेकोलाई अझ सहिलो तरिकाले विस्तृत रूपमा वेबसाइट मार्फत अगाडि बढाउने जुन परियत्ति सूचना तथा प्रविधि प्रचार उपसमितिले काम गरिराख्नु भएको छ। र यस वेबसाइट मार्फत पनि परियत्ति शिक्षालाई अझ व्यवस्थित गर्नको लागि सबैको सामु परियत्तिको गतिविधिहरू पहुँचमा पुग्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ।
सूचना प्रविधि तथा प्रचार प्रसार उपसमितिका संयोजक भिक्षु पी रत्न स्थविरले वेबसाइटको विस्तृत जानकारी दिनुभयो।
परियत्तिको एउटा आधिकारिक वेबसाइट एउटा भएको खण्डमा हामीले धेरै सूचनाहरू सजिलै तरिकाले प्रचार प्रसार गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो निष्कर्ष आएको थियो। त्यसपछि कतिपय अवस्थाहरूमा हामीले मिटिङहरू पनि राखेका नै थियौँ। अनि वेबसाइट डिजाइनर एकजना चाहिँ हामीले खोज्यौँ, हैन। अब अघि बोधज्ञान भन्तेले पनि भन्नुभएको थियो, मनिष महर्जनज्यूले चाहिँ नि परियत्तिको डेटाबेसहरू सबै हेरिरहनु भएको थियो। सर्वप्रथम त मैले उहाँलाई नै सोधेँ, तपाईँले वेबसाइटको काम पनि गर्न सक्नुहुन्छ कि भनेर। तर डेटाबेस भनेको अलग्गै कुरा रहेछ, मार्ग रहेछ। यो वेबसाइट डिजाइनिङ भनेको फेरि अर्कै मार्ग रहेछ। अब त्यसको बारेमा मैले त्यति जानकारी थिएन। त्यसपछि चाहिँ मैले खोजेँ, खोज्दा खोज्दै चाहिँ अब हाम्रै क्षेत्रमा हुनुहुने सत्यमन्तो भन्ते है, उहाँ अहिले यहाँबाट चाहिँ तेस्रो लाइनमा हुनुहुन्छ। सत्यमन्तो भन्तेले चाहिँ नि वेबसाइटहरू डिजाइन गर्नुहुन्छ भन्ने चाहिँ मैले सुनेपछि अब त्यसो भए उहाँलाई नै नेपाल बौद्ध परियत्ति शिक्षाको एउटा वेबसाइट डिजाइन गर्न लगाउँदाखेरि ठिक हुन्छ। आफ्नै क्षेत्रमा भएको व्यक्ति भएपछि यसको बारे, बुद्ध धर्मको बारे पनि धेरै कुराहरू थाहा पाएकै हुन्छ, उहाँसँग अनि कन्ट्याक्ट गर्न पनि धेरै सजिलो हुन्छ भन्ने हेतुले मैले उहाँलाई नै वेबसाइट डिजाइन गर्नको लागि हामीले उहाँलाई चुन्यौँ।
त्यसपछिदेखि चाहिँ नि वेबसाइट चाँडै नै प्रकाशन गर्नुपर्छ भनेर चाहिँ नि हामी कुराकानी गर्दै उहाँलाई जुन दिनदेखि चाहिँ उहाँलाई हामीले नियुक्त गरेका थियौँ त्यही दिनदेखि उहाँ चाहिँ नि लाग्नुभयो वेबसाइट बनाउनेमा। त उहाँले धेरै प्रयास गर्नुभयो, धेरै नै यसमा चाहिँ नि लगाव राख्नु भएर उहाँले वेबसाइट बनाउनु भयो। त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो वेबसाइट यसरी हामीले देख्न पाइरहेको उहाँकै अथक प्रयासको एउटा प्रतिफल हो भनेर चाहिँ नि म भन्न गर्व गर्छु। यो वेबसाइट विशेष गरी हामीले किन बनाएको, यो वेबसाइट बनाउनुको मुख्य कारण के हो त भन्दाखेरि अब परियत्ति विद्यार्थी, परियत्ति शिक्षक शिक्षिका र परियत्तिका केन्द्राध्यक्षहरू सबैजनाले सूचनाहरू प्राप्त गर्नको लागि हैन, बोधज्ञान भन्तेले त धेरै यसको लागि खटिरहनुहुन्छ। कुनै पनि एउटा सूचना प्रवाह गर्नु पर्यो भने मेसेन्जर मार्फत धेरै ग्रुपहरू चाहिँ छुट्याइरहेको छ। अरू भन्तेहरू पनि यो हरेक ग्रुपमा चाहिँ नि हुनुहुन्छ क्या। अनि त्यसो हुँदाखेरि मेसेजहरू आउँदाखेरि हरेक मेसेजमा चाहिँ नोटिफिकेसन आउँछ। अब एउटै नोटिफिकेसन सबै ग्रुपमा जानु पर्यो भने त्यही मेसेज जहाँ जहाँ जान्छ त्यो हरेक क्षण क्षणमा चाहिँ नि टिङ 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 आवाज आइरहेको हुन्छ क्या नोटिफिकेसन। अनि त्यसले गर्दाखेरि चाहिँ डिस्टर्ब पनि हुने भयो। त्यसै गरी यसरी काम गर्दाखेरि धेरै ठाउँहरूमा चाहिँ नि हात लगाइराख्नु पर्ने भयो, धेरै ठाउँहरूमा सेयर गरिराख्नु पर्ने भयो। त्यसैले सबै डेटाहरूको एउटै ठाउँमा सङ्कलन गरेर चाहिँ हामीले यो वेबसाइट बनाएका हौँ। त तपाईहरुले थाहा छँदैछ, पहिला www.nbps.org.np भन्ने यो वेबसाइट टाइप गर्नुभयो भने नयाँ रेजिस्ट्रेसनको पेज ओपन हुने हो। अब त्यही वेबसाइट त्यही पेज ओपन नभइकन नेपाल बौद्ध परियत्ति शिक्षाको यो वेबसाइट चाहिँ ओपन हुने भयो। त्यसमा सर्वप्रथम होम पेज नै ओपन हुन्छ। होम पेजमा नेपाल बौद्ध परियत्ति शिक्षा भनेर आएको छ। होम पेजमा चाहिँ नि विशेष गरी हामीले रिसेन्टली हुने कामहरू चाहिँ राखेका हुन्छौँ। सर्वप्रथम परियत्तिको प्रतिज्ञा राखेका छौँ। अनि अस्ति भर्खरै गएको 63औं दीक्षान्त समारोहको यो भिडियो राखेका छौँ। जब हामीले यसमा भिडियोमा क्लिक गर्छौँ तब युट्युबबाट ओपन हुन्छ। युट्युब पनि यसमा लिङ्क गरिरहेका छौँ। त्यो युट्युब पनि नेपाल बौद्ध परियत्ति शिक्षाको नै युट्युब हुनेछ। यसरी चाहिँ यो भिडियो ओपन हुने हुन्छ। त्यसपछि परियत्तिको जर्नल दुईटा छ। त्यहाँबाट अझै तल जाँदाखेरि मोमेन्टम्सहरू है, यो परियत्ति शिक्षाबाट पहिला के के कार्य गरेका थियौँ, यी फोटोजहरू यो ग्यालेरीहरू चाहिँ नि बिस्तारै बिस्तारै अपडेट हुँदै नै जान्छ। जहिले पनि यति मात्रै नै हुने भन्ने होइन, एक महिनामा, दुई महिनामा, तिन महिनामा, हरेक महिना महिनामा चाहिँ यी ग्यालेरिजहरू चाहिँ फरक फरक हुँदै जान्छ। तपाईँहरूले यो चाहिँ ठुलो गरेर हेर्न चाहिँ सक्नुहुन्न, यसरी नै यो ग्यालेरी चाहिँ हेर्ने हो। त्यसपछि एक्जिक्युटिभ भन्नेमा चाहिँ नि यो मूल समितिका सदस्यहरूका डिटेल्सहरू यसमा हुन्छ। यो चाहिँ नि मूल समितिका सदस्यहरू भयो, सरी पदाधिकारीहरू भयो, अध्यक्ष, उपाध्यक्ष, सचिव, पदाधिकारी, त्यहाँबाट गएर सदस्य अथवा संयोजक भिक्षु पियरत्न, अनागारिका ज्ञानवती गुरुमा, अनागारिका कुशल ज्ञानी, सुश्री अमिता डाक्वा, त्रिरत्न मानन्धर। अनि त्यहाँबाट गएर अबाउट असमा यो चाहिँ नि हाम्रो त्यसपछि अबाउट असमा यो परियत्ति नेपाल बौद्ध परियत्ति शिक्षाको बारेमा यसमा सबै उल्लेख भएको छ। जसै कि अब नेपाल बौद्ध परियत्ति शिक्षा कोभिड अन्तिम वर्ष उत्तीर्ण भइसकेपछि हैन, मास्टर लेभलको उपाधि पनि हामीले गर्न सक्छ भन्ने कुराहरू पनि यहाँ हामीले समावेश गरेका छौँ। त्यसै गरी नेपाल बौद्ध परियत्ति शिक्षा कसरी सुरुवात भयो भन्ने कुराहरू इङ्ग्लिसमा र नेपालीमा दुवैमा पनि यसरी दिइरहेका छौँ। त्यहाँबाट गएर परियत्ति सेन्टर्सहरूको बारेमा हेर्नु पर्दाखेरि परियत्ति सेन्टर्समा क्लिक गर्दाखेरि नेपाल बौद्ध परियत्ति शिक्षाको सम्पूर्ण केन्द्रहरू 272वटा केन्द्रहरू रहेको छ भने ती सबै केन्द्रहरू यसरी लिस्ट आउट गरिएको छ। यसो अब आफ्नो परियत्ति केन्द्र चाहिँ नि हेर्नु परेमा तपाईहरुले यहाँ टाइप गरेर पनि त्यो परियत्ति केन्द्रहरू चाहिँ हेर्न सक्नुहुन्छ है। त्यहाँबाट गएर एकाडेमिक मेन कुरा त यहाँ आउँछ है। एकाडेमिकमा चाहिँ नि धेरै कुराहरू गाभिएको हुन्छ। भविष्यमा पनि अझ यसमा सङ्कलन गर्नुपर्नेहरू कुरा अझै धेरै छन्। परियत्ति बुक्स एन्ड सिलेबसहरू, परियत्ति बुक र सिलेबसहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नि तहगत रूपमा यता छुट्याइरहेको छ भने यो तहको पहिलो तहको सिलेबस हेर्न चाहनुहुन्छ भने सिलेबसमा क्लिक गर्नुभयो भने सिलेबस यहाँ तल आउँछ। त्यसपछि किताब हेर्न चाहनुहुन्छ भने पहिलो पत्र भन्नेमा थिच्नुभयो भने यहाँ किताब आउँछ। यसरी यो किताब हुन्छ। यसरी नै अरू तहहरूको पनि किताब र सिलेबस चाहिँ यो पेजमा चाहिँ नि देख्न सक्नुहुन्छ। पुरानो जति पनि क्वेसन्सहरू छन् त्यो सबै वेबसाइटमै सङ्कलन गरेका छौँ। अनि अस्ति नै भर्खर असार 4 गतेदेखि 7, 8, 9 र 10 को परियत्तिको कक्षाहरू, सबै कक्षाहरू त होइन तर अलिक गाह्रो विषयहरू चाहिँ नि कक्षा सञ्चालन भएको छ। त्यो कक्षाहरू र पहिला युट्युबमा राखेका कक्षाहरू सबै युट्युबमा चाहिँ नि अहिले अपलोड हुँदै गरिएको पनि छ भने त्यो सबै भिडियोहरू पनि यहाँ हामीले यसमा समावेश गर्ने प्रयास गरिरहेका छौँ। अहिलेको लागि यो अभिधर्म कक्षा 8 को अभिधर्मको 2077 सालको, किनकि यो 2077 सालको नि पहिला देखायो, किनभने नेपाल बौद्ध परियत्ति शिक्षा भन्ने युट्युब च्यानलमा, हाम्रो आधिकारिक त्यो युट्युब च्यानलमा 77 सालको नि क्लासेसहरू अपलोड गरिरहेको छ। त्यही 77 सालको क्लासेसहरूलाई नै हामीले यहाँ भाग 1 भाग 2 गर्दै मिलाएका हौँ भने भाग 1 मा क्लिक गर्नुभयो भने यही पेजमा है, युट्युबमा फेरि ओपन भइराख्नु परेन, यही हाम्रो वेबसाइटमा नै त्यही युट्युबको नै भिडियो हो यहाँ चाहिँ नि प्ले हुन्छ। हप्तामा भएको कक्षाहरू युट्युबमा पहिला अपलोड हुन्छ। युट्युबमा अपलोड भइसकेपछि त्यही युट्युबमा भएको भिडियोलाई चाहिँ यसमा आएर लिङ्क गरिन्छ, ताकि तपाईहरू चाहिँ फेरि फेरि घरि युट्युबमा घरि कता घरि कता फेरि दौडिरहन नपरोस्, एउटै ठाउँमा चाहिँ नि सबै पाओस् भन्ने हेतुले यो गर्दैछौँ। त्यहाँबाट गएर एकाडेमिक भन्ने नै पेजमा तपाईहरूले अर्को बुलेटिनहरू है, परियत्तिको बुलेटिनहरू सबै यसमा पाउनुहुनेछ। अङ्क 1 देखि बुलेटिन अङ्क 23 सम्म सबै बुलेटिन्सहरू यसमा तपाईहरूले हेर्न सक्नुहुन्छ। न्युजहरू छन्, सूचनाहरू छन्, ती सबै सूचनाहरू यो न्युजमा आउँछ। यता प्रधान केन्द्रमै आएर हेरिरहन नपरोस्, त्यति कष्ट गर्न नपरोस्, ती रिसर्च पेपर्सहरू हामी वेबसाइटमा नै राखिदिन्छौँ, ताकि अरू कसैले पनि त्यस्तो रिसर्चहरू गर्नु परेमा, पहिलाका रिसर्चहरू के कस्ता हुन् भनेर हेर्नु परेमा सहज होस्। परियत्तिको विषयमा तपाईहरू कसैले पनि आर्टिकलहरू लेख्नु भएको छ भने त्यो आर्टिकल हामी यो वेबसाइटको प्लेटफर्मबाट तपाईहरूको आर्टिकलहरूलाई चाहिँ नि जनमानसमा लग्ने पनि हामी गर्छौँ।
प्राविधिक तर्फबाट मनिष महर्जनले वेबसाइटको डाटाबेस संरचनाबारे व्याख्या गर्नुभयो।
यो परियत्तिमा हामी काम गर्दै जाँदाखेरिको यो एक्सपिरियन्समा चाहिँ हामीले जहाँ जहाँ समस्याहरू फेस गर्दै गयौँ, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने क्रममा चाहिँ एउटा हाम्रो यो एक उत्साह पनि हो। त्यसलाई हामीले फुलफिल गर्दै जाने क्रममा यो एउटा वेबसाइट चाहिने हामीलाई आवश्यकता छ भन्ने एउटा आवश्यकता देखेर चाहिँ हामीले चाहिँ अब यसमा काम गर्नुपर्छ भनेर हामीले यसमा लन्च गर्नतिर लाग्यौँ। त्यो सँगसँगै हामीले सायद थाहा भएको पनि होला, पहिला हामी धेरैजनाले हामीले काम पनि गरिसकेकै छौँ। यसमा चाहिँ हामीले जो जसले चाहिँ आफ्नो स्टुडेन्टहरूले रेजिस्टर गरिराख्नु भएको छ उहाँको डिटेलहरू चाहिँ उहाँले सिस्टमको थ्रुबाट हेरेर चाहिँ त्यसलाई चाहिँ एप्रुभ गरेको खण्डमा अब सबै डिटेलहरू ठिक छ भने चाहिँ उहाँले चाहिँ त्यसमा एक लेभलको भेरिफाई गरेपछि चाहिँ उहाँले एप्रुभ गरेपछि बल्ल चाहिँ त्यो डिटेलहरू चाहिँ हाम्रो सिस्टममा चाहिँ रेजिस्टर हुन्छ। त्यो भएपछि चाहिँ प्रपर डिटेलहरू एक लेभलको भेरिफिकेसन सही डिटेलहरू चाहिँ हामीले सङ्कलन गर्न चाहिँ त्यसबाट चाहिँ सकिन्छ कि भन्ने हामीले उद्देश्यको साथ यसरी हामीले चाहिँ राखेको छौँ। यो जस्ट एउटा इक्जाम्पल हो होइन। इक्जाम्पलको थ्रुमा चाहिँ हामीले यसरी विथ फोटो राख्नु भएको छ भने फोटो पनि आउँछ, सबै आउँछ डिटेलहरू। यो कुन चाहिँ केन्द्रहरू जब जब यहाँबाट आउँदाखेरि यो रिक्वेस्ट नम्बर, नाम, कुन चाहिँ केन्द्र होइन, त्यसमा चाहिँ उहाँको डिटेलहरू सहित फोटो राख्नु भएको छ भने फोटो पनि सहित आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ यहाँनिर अब डिटेल सही छ भने त्यो सम्बन्धित व्यक्तिले चाहिँ एप्रुभ गरेको खण्डमा चाहिँ त्यो चाहिँ हाम्रो सिस्टममा रेजिस्टर भएर उहाँलाई चाहिँ इमेल नोटिफिकेसन मार्फत रेजिस्टर भएको हाम्रो पञ्जिका नम्बर चाहिँ उहाँलाई चाहिँ जान्छ। त्यसमा चाहिँ इमेलबाट चाहिँ अटोमेटिकली उहाँलाई फेरि चाहिँ अब हाम्रो चाहिँ केन्द्रमा सम्पर्क राख्नु परेन, यसको थ्रुबाट एप्रुभ हुने बित्तिकै उहाँलाई चाहिँ हाम्रो सिस्टममा डाइरेक्ट रेजिस्टर हुन्छ। तर त्यो चाहिँ सम्बन्धित व्यक्तिले एप्रुभ गरेको खण्डमा मात्र हुन्छ। उहाँले चाहिँ नचाहेको खण्डमा या चाहिँ केही मिस्टेक भएको खण्डमा चाहिँ उहाँलाई चाहिँ रिमुभ हटाउनु पनि सक्नुहुन्छ। त्यसै यो किसिमले चाहिँ हामीले चाहिँ अहिले गरेको छौँ। यो चाहिँ हालसालै हामीले परीक्षणको रूपमा चाहिँ एउटा केन्द्रलाई हामीले भन्तेसँग हामीले सल्लाह गरेर चाहिँ दिएर यो चाहिँ एउटा परीक्षण गरेका छौँ। त्यसमा चाहिँ केन्द्रले हामीलाई चाहिँ आफ्नो रिजल्ट पठाउन केही नपाएको केसमा चाहिँ उहाँले चाहिँ आफैले चाहिँ यसमा चाहिँ उहाँले चाहिँ आफ्नो केन्द्रको रिजल्टहरू चाहिँ आफैले एन्ट्री गरेर चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ राख्नुभएको छ। त्यसमा पनि हामी सफल परीक्षणको रूपमा चाहिँ हामीले गरिसकेका छौँ। यो टप लिस्टेडहरू स्टुडेन्टहरूको चाहिँ यसरी मार्क्स सहित यो पर्सेन्टेज, यो डिभिजनदेखि यो पर्सेन्टेजदेखि लिएर कति कति आयो को डिटेलहरू भनेर चाहिँ यसैबाट हेर्न मिल्ने किसिमले पनि हामीले यसमा बनाएको छौँ। यो चाहिँ हरेक क्लासको चाहिँ टप लिस्टेड स्टुडेन्टहरूको चाहिँ यसरी डिटेलहरू चाहिँ समग्र रूपमा चाहिँ यसभित्रै हेर्न मिल्ने किसिमले चाहिँ यसमा चाहिँ इन्क्लुड गरेको छौँ यसमा चाहिँ होइन। त्यो भयो भने चाहिँ टप लिस्टेड स्टुडेन्टहरू यसैबाट हेर्न मिल्यो। अर्को अघि नै कुरा गरेको जस्तै अब भन्दाखेरि चाहिँ हामीले चाहिँ टिचर्सहरूको लागि डिटेलहरू राख्नको लागि अहिले हामीले यसमा काम गर्दै जाँदैछौँ। यसमा काम अहिलेसम्म वर्किङ्समा छौँ। त्यो भएपछि चाहिँ यसमा चाहिँ हामीले केन्द्रहरूको टिचर्सहरूको डिटेलहरू पनि यसैको मार्फतबाट चाहिँ हामीले चाहिँ यसरी सङ्कलन गर्नतिर हामी चाहिँ काम गर्दै गइरहेको छौँ। यसमा अब केही समय लाग्ला हामीलाई, तर सँगसँगै हामीले चाहिँ अब यसमा चाहिँ रिलिज गरेपछि हामीले चाहिँ केन्द्रहरूको डिटेलहरू पनि यसै थ्रुबाट चाहिँ एड गर्दै जान सक्छौँ। अब अहिलेको लागि चाहिँ हामीले त यसमा यति नै हो होइन। जस्तै भने अब क्लासेसहरूको डिटेलहरू पनि यिनीहरू पनि यो चाहिँ हाम्रो अपडेटेड सिस्टममा चाहिँ हामीले एड गर्दै जाँदैछौँ। अरू अब भविष्यमा अरू केही हाम्रो आवश्यकताहरू यसमा चाहिँ हामीले पायौँ भने त्यो पनि हामीले यसमा समावेश गर्दै जाँदैछौँ। अहिलेको लागि चाहिँ हाम्रो सिस्टममा त यतिसम्म चाहिँ हाम्रो प्रोग्रेस चाहिँ हामीले गर्न सकेका छौँ। यसमा चाहिँ अब यसलाई पनि सबै केन्द्रहरूबाट अथवा चाहिँ अरूबाट पनि अलि फिडब्याकहरू लिएपछि चाहिँ हामीले यसलाई पनि यो वेब यसमा चाहिँ हामीले जुन चाहिँ अहिले चाहिँ पुरानो सिस्टममा लिङ्क छ भने यसलाई चाहिँ हामीले चाहिँ त्यही एप्लाई नाउको बटनको थ्रुबाट चाहिँ यसमा चाहिँ हामीले चाहिँ लिङ्क गर्छौँ।